खुकुरी मेरो हातमा छ। जुन यो खुकुरी चाहिँ हामी एउटा नेपाली गोर्खालीहरूको एउटा चिनारी, एउटा पहिचान, यसको एउटा छुट्टै इतिहास पनि छ। 1 2 3 4 5। अर्को चाहिँ यहाँ एउटा प्रोग्राम गरेर हामीले मिडियाहरू चाहिँ साक्षी राखेर केही अब राम्रो अतिथिहरूलाई डाकेर ल्याएर उहाँहरूको बिचमा देखाएर त्यसलाई भिडियो बनाएर उता पठाइदिन पनि सक्छौँ।
यो चाहिँ।
त्यो पनि एउटा रेकर्ड हुन्छ। दुई तिन तरिकाले राख्न सकिन्छ होइन। अब सबैको साथ सहयोग र सपोर्ट पाएँ भने, आर्थिक अवस्थाहरू राम्रो भयो भने म ठुलै प्रोग्राम गरेर जजहरू बोलाएर पनि गर्न सक्छु, अथवा उतै गएर पनि राख्न सक्छु होइन, अथवा यहाँ प्रोग्राम गरेर पनि राख्न सकिन्छ। त्यो स्थिति हेरेर।
रु 10,000 सहयोग गर्नुभएको छ। अनि टेन्डिस लामा शेर्पा, उहाँ चाहिँ साउथ कोरियामा हाल हुनुहुन्छ र उहाँले चाहिँ 9,900 रुपियाँ सहयोग पठाउनु भएको छ म मार्फत। त्यसै गरी र प्रभा लामा हुनुहुन्छ, उहाँ चाहिँ साउथ कोरियामै हुनुहुन्छ, उहाँले पनि 10,000 पठाउनु भएको छ हाम्रो किरण सरको लागि। त्यसरी गरेर फुङसरी लिम्बुनी हुनुहुन्छ, उहाँ चाहिँ इटहरीबाट हुनुहुन्छ, उहाँ नेपालमै हुनुहुन्छ भनौँ न, उहाँले 2,000 सहयोग गर्नुभएको छ। अनि धनवीर राई, उहाँ चाहिँ अमेरिकाको कोलोराडोमा हुनुहुन्छ, उहाँले 10,995 पठाउनु भएको छ। दल राई, उहाँ पनि अमेरिकाको कोलोराडोमै हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। अनि शर्मिला राई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ खोटाङ जिल्ला निवासी हो, उहाँले 10,000 रुपियाँ चाहिँ उहाँलाई पठाउनु भएको छ म मार्फत नै, उहाँ नेपालमै हुनुहुन्छ हाल। र जय राई, उहाँ खोटाङ हो, हाल चाहिँ लन्डन।
22,000, 23,000, 24,000, 25,000, 26,000, 27,000, 28,000, 29,000, 30,000, 31,000, 32,000, 33,000, 34,000, 35,000, 36,000, 37,000, 38,000, 39,000, 40,000, 41,000, 42,000, 43।
नमस्ते, म बाल कलाकार खुसी थेगिम। यहाँ हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। यो टिभीलाई हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि बेल आइकन दबाउन नभुल्नुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यतिसम्म। नमस्ते यहाँहरू सबैलाई। यो चाहिँ विशेष गरी एउटा अर्जिनल खुकुरी मेरो हातमा छ। जुन यो खुकुरी चाहिँ हामी एउटा नेपाली गोर्खालीहरूको एउटा चिनारी, एउटा पहिचान, यसको एउटा छुट्टै इतिहास पनि छ। र यो खुकुरीलाई चाहिँ मैले अझ अर्को नयाँ इतिहास बनाउने कोसिस गरिरहेको छु एउटा गिनिज वर्ल्ड रेकर्डको एउटा माध्यमबाट चाहिँ। र गिनिज वर्ल्ड रेकर्डको लागि मैले एकदमै अब प्रोसेसहरू गर्दैछु होइन। यो चाहिँ कुन कुन विषयमा राख्नु त भन्ने विषयमा म तपाईँहरूलाई थोरै थोरै यसको डेमोहरू देखाउँदैछु। यो चाहिँ 1 मिनटको डेमो गर्नुपर्ने हुन्छ, 1 मिनटसम्म। अब 1 मिनटमा चाहिँ मैले कति पटकसम्म त्यो खुकुरीलाई फ्यालेर पक्रिन्छु होइन, कति काउन्टसम्म पक्रिन सक्छु, त्यो एउटा रेकर्ड हुन्छ। र अर्को रेकर्ड चाहिँ अब त्यसैलाई कति समयसम्म कन्टिन्यू पक्रिन सकिन्छ ननस्टप, त्यो एउटा रेकर्ड हुन्छ। पहिला चाहिँ मैले फर्स्टमा 4वटा रेकर्ड खुकुरीको एकैचोटि एउटै समयमा मैले 4वटा रेकर्ड राख्ने प्लान गरेको छु, योजना बनाएको छु। 4वटा मैले राख्नु त 10-12वटै राख्न सक्छु, तर सुरुमा चाहिँ म 4वटा रेकर्ड राख्न चाहन्छु एकैचोटि। यो चाहिँ एउटा स्टेप म तपाईँहरूलाई देखाउँदैछु। यसरी बसेर हामीले यो भुइँलाई टच गर्दै फ्याल्दै पक्रिनुपर्ने हुन्छ। यसको चाहिँ 1 मिनटमा मैले कति पटक पक्रिन सक्छु त्यो एउटा रेकर्ड हुन्छ। त्यो थोरै डेमोमा तपाईँहरूलाई देखाउँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12। यो चाहिँ तपाईँहरूलाई मैले छोटो देखाएको छु। यो चाहिँ एक मिनटमा मैले 35देखि 40 काउन्टसम्म पक्रिन सक्छु। यो एउटा रेकर्ड हुँदैछ। अर्को चाहिँ एउटा देखाउँछु म तपाईँहरूलाई फेरि। यो फेरि छुट्टै छ, घामले पो अलिकति यसको चाहिँ साइड। यसको पनि मैले एक मिनटमा झन्डै 60 काउन्टसम्म पक्रिने गरेको छु। तपाईँहरूलाई म थोरै देखाउँछु। यो चाहिँ दुई राउन्ड घुमाउनु पर्ने हुन्छ, यसलाई पनि दुई राउन्डमा घुमाउँदै पक्रिनु पर्ने हुन्छ। र अर्को म तपाईँहरूलाई छोटो देखाउँदैछु। अर्को यो चाहिँ, यो पनि भुइँमा टच गरेर पछाडिबाट पक्रिने। यसलाई पनि मैले एक मिनटमा 25देखि 30 काउन्टसम्म पक्रिन सक्न सफल भएको छु। यसलाई पनि एउटा रेकर्डको माध्यमबाट म चिनाउने कोसिस गर्दैछु। र अर्को चाहिँ यो पछाडिबाट फाल्दै पक्रिने, यो कति काउन्टसम्म पक्रिन सक्छु यसको मैले टाइम हेरेको छैन। यसलाई अलिकति स्पिड बनाउनु पर्ने हुन्छ। यति चारवटाको चाहिँ मैले फर्स्टमा रेकर्डहरू राख्नलाई तयारी गरेको छु होइन।
रियल खुकुरी होइन भन्न सक्छ दर्शकहरूले, के भन्नुहुन्छ तपाईँ?
यो अरिजिनल एकदम रियल खुकुरी नै हो होइन।
हजुर,
यसको टुप्पोमा अलिकति धार चाहिँ मेटिएको छ, किनभने हजुर
ठिक छ, तपाईँ काट्नुहोस् त, त्यो रियल हो कि होइन?
काट्न सकिन्छ। नचाउनु थालेको लगभग 15, 16, 17 वर्षै भइसक्यो।
ए।
र मैले योभन्दा अगाडि पनि धेरै प्रोसेसहरू गरेँ गिनिज वर्ल्ड रेकर्डको लागि र धेरै मिडियाहरूमा पनि मैले यसको विषयमा बोलेको छु होइन। तर अलिकति समयको बावजुद राम्रो यसलाई अगाडि बढाउन सकिएन, यसको रेकर्डहरू राख्न सकिएन। यो लकडाउनभन्दा अगाडि पनि मैले कोसिस गरेको थिएँ। त्यति बेला चाहिँ मैले एकदमै धेरै प्रोसेस कोसिस गरेको थिएँ, तर लकडाउनले गर्दाखेरि अलिकति डिस्टर्ब भयो, मैले केही गर्न सकिनँ। अब अहिले अलिकति लकडाउन सहज हुँदै गएको छ र त्यसको मौकामा मैले फेरि पनि यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ मैले अहिले सुरु गरेको छु होइन। आजदेखि नै म चाहिँ यहाँ ट्रेनिङमा आबद्ध छु। तपाईँहरू यहाँसम्म आइदिनु भयो, तपाईँहरूलाई एकदमै धन्यवाद। हुन्छ, नमस्ते यहाँहरू सबैलाई। म फेरि अर्को एउटा छुट्टै डेमो, एउटा सानो कला तपाईँहरूको सामुन्ने प्रदर्शन गर्दैछु। यो चाहिँ 9 स्टिक हो, डबल 9 स्टिक मैले प्रदर्शन गर्दैछु। यो चाहिँ विशेष गरी यसको पनि मैले दुईवटा गिनिज वर्ल्ड रेकर्ड राख्दैछु। त्यो दोस्रो स्टेपमा हुन्छ, पछि तेस्रो स्टेप कुनै पनि बेला राख्न सक्छु। र अहिले चाहिँ त्यसको हल्का डेमो तपाईँहरूलाई म देखाउँदैछु। यो चाहिँ एउटा ब्रुसलीले खेलाउने हतियार हो। एउटा ब्रुसली विश्व प्रख्यात भएको नै 9 स्टिकबाट हो। म उहाँलाई पनि सम्झिन चाहन्छु। हुन्छ,
दर्शकवृन्द नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हाम्रो फ्रेममा हुनुहुन्छ उहाँ हुनुहुन्छ खुकुरी मास्टर। खुकुरीबाट चाहिँ उहाँले खुकुरीको चाहिँ विभिन्न आइटमहरू देखाउनुहुन्छ, खुकुरीहरू नचाउनुहुन्छ। किरण राई हुनुहुन्छ, यहाँहरूले चिनिरहेको अनुहार हो। त्यस्तै गरिकन उहाँ चाहिँ बालुवाबाट पनि चित्र बनाउनुहुन्छ, उहाँ एउटा राम्रो चित्रकार पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो फ्रेममा हुनुहुन्छ एमएनओडिजिजीका केन्द्रीय सदस्य जीवन मङ्गोल हुनुहुन्छ। आज चाहिँ विशेष गरिकन चाहिँ हाम्रो किरण सर चाहिँ केही दिन अगाडि चाहिँ अस्वस्थ हुनुहुन्थ्यो र अहिले चाहिँ उहाँ चाहिँ गिनिज बुक वर्ल्डमा चाहिँ आफ्नो नाम चाहिँ राख्ने चाहिँ एउटा अभियानमा हुनुहुन्छ। फेरि पनि आज उहाँ चाहिँ यस्तो अवस्थामा भेटिएको छ। आज के छ त, उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ र विशेष गरिकन उहाँको लागि चाहिँ सहयोग पनि आएको छ र सहयोग उहाँले हाम्रो जीवन सरले हस्तान्तरण गर्नुहुनेछ र उहाँले जुन गिनिज बुकमा चाहिँ उहाँको नाम राख्ने अभियान छ यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हुन्छ, धन्यवाद धन्यवाद।
हजुर, अब किरण सरबाटै क्वेसन सुरु गर्न चाहेँ होइन। अब केही दिन अगाडि अस्वस्थ हुनुहुन्थ्यो र हाम्रो जीवन सरले चाहिँ यहाँको चाहिँ लाइभ पनि गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
खास विशेष के भएको थियो त्यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
मेरो चाहिँ टाउको दुख्ने, ज्वरो आउने सबैभन्दा ठुलो समस्या भनेको यो मुटु पोल्ने, मुटु उफ्रिने, यो पहिलादेखिकै समस्या हो। अनि पेटको समस्याहरू पनि छ, एलर्जीको समस्याहरू धेरै नै छ होइन। अनि मेन चाहिँ मेरो यो मुटुको समस्या छ, अलिकति मुटु कमजोर भनौँ न, एकदमै डर लाग्ने, मुटुहरू उफ्रिने, पोल्ने त्यस्तो हुन्छ।
हजुर
यो सधैँ चाहिँ हुँदैन, भइहाल्यो भने 4-5 दिन चाहिँ, 5-6 दिन, हप्ता दिनसम्म चाहिँ यसले धेरै नै दुःख दिन्छ, पीडा दिन्छ होइन।
हजुर
अहिले औषधिहरू पनि मैले खाएको 4 वर्ष भयो लगातार, औषधिहरू 2-3 खालको, 2-3 किसिमको खाइरहेको छु। अर्को अनि मेरो अनिन्द्राको समस्या पनि छ, त्यसले गर्दा पनि होला अलिकति मलाई गाह्रो बनाउँछ, प्रायः कहिलेकाहीँ साह्रो बनाउँछ। अहिले चाहिँ अलिकति राम्रो भएर फेरि मेरो यो पुनः गिनिज वर्ल्ड रेकर्डको अभियानलाई अगाडि बढाउँछु भनेर आजदेखि ट्रेनिङ स्थलमा आएको छु र तपाईँहरूलाई पनि स्वागत छ, आइदिनु भयो, धन्यवाद।
हजुर। अब गिनिज वर्ल्डमा चाहिँ नाम राख्ने अभियानमा हुनुहुन्छ होइन, र आजदेखि चाहिँ अस्वस्थतालाई अलिकति स्वस्थ बनाउँदै चाहिँ यहाँनिर चाहिँ पहिलो दिनको ट्रेनिङमा हुनुहुन्छ होइन।
हजुर हजुर एकदमै हजुर हजुर एकदमै एकदमै
आज त्यो अघि यहाँले जुन तरिकाको यहाँको डेमोहरू पनि देखाउनु भएको छ हामीलाई, कतिको गाह्रो साह्रो के भयो आज?
हजुर। गाह्रो त मलाई गाह्रै छ र पनि अब मैले अरूको लागि भए पनि, तपाईँहरूको लागि भए पनि मैले देखाउनै पर्ने हुन्छ होइन। आइसकेपछि अब किनभने मिडिया जस्तो कुरामा अब सबैले हेर्ने हो होइन, हेरिसकेपछि अब मैले पनि त्यही अनुसारको देखाउनै पर्ने हुन्छ। एउटा जबरजस्ती जस्तो पनि मैले देखाएको छु अलिकति आफैलाई चाहिँ उ गरेर होइन।
हजुर सर, यो चाहिँ तपाईँको पहिलोचोटि प्रयास हो गिनिज वर्ल्डमा नाम राख्ने कि अगाडि पनि गर्नुभएको थियो?
मेरो प्रयास चाहिँ लगभग 4-5 वर्ष अगाडिदेखि नै मैले यो अभियान चलाएको हो, तर मैले राम्रो साथ पाउन सकिनँ, अलिकति राम्रो मान्छेहरू पक्रिन सकिनँ होइन।
हजुर
त्यो साथसाथै मेरो आर्थिक स्थितिहरू पनि नाजुक थियो, मसँग आर्थिकहरू थिएन। अब गेममा लागेको 15, 16, 17 वर्षै भयो। 17 वर्षमा मैले गेमबाट 1 रुपियाँ पनि कमाएको छैन र पनि मैले हार खाएको छैन। एउटा गिभअप भन्ने शब्द मैले चाहिँ लिएको छैन मेरो मनमा होइन। म निरन्तरता एउटा धैर्यतापूर्वक लागि नै रहेको छु, एक दिन सफल हुन्छु होला भन्ने एउटा आशाले होइन, त्यही नै हो।
हजुर। अब यो गिनिज वर्ल्डसम्म पुग्नको लागि, यो रेकर्ड गर्नको लागि चाहिँ अब खर्चहरू यताउता चाहिँ कति लाग्दो रहेछ, के कति बुझ्नु भएको छ यहाँले?
यो 2-3 किसिमले राख्न सकिन्छ गिनिज वर्ल्ड रेकर्ड। एउटा खर्चालु पनि छ, एउटा कम खर्चमा पनि हुन्छ। एउटा हामीले उता जुन यसको संस्था जहाँ जहाँ छ, युके, अमेरिका होइन, त्यहीँ गएर हामीले देखाउन सक्छौँ, त्यो पनि अलिकति खर्चालु छ होइन। त्यहीँ गएर हामीले रेकर्ड राख्न सक्छौँ, अथवा त्यहीँबाट चाहिँ हामीले संस्थाबाट उता बाहिर युरोपतिरबाट चाहिँ जजहरू बोलाएर यहाँ एउटा प्रोग्राम राख्न सक्छौँ, त्यो पनि निकै खर्चालु छ। अर्को चाहिँ यहाँ एउटा प्रोग्राम गरेर हामीले मिडियाहरू चाहिँ साँची राखेर केही अब राम्रो अतिथिहरूलाई डाकेर ल्याएर उहाँहरूको बिचमा देखाएर त्यसलाई भिडियो बनाएर उता पठाइदिन पनि सक्छौँ, त्यो पनि एउटा रेकर्ड हुन्छ। 2-3 तरिकाले राख्न सकिन्छ होइन। अब सबैको साथ सहयोग र सपोर्ट पाएँ भने, आर्थिक अवस्थाहरू राम्रो भयो भने म ठुलै प्रोग्राम गरेर जजहरू बोलाएर पनि गर्न सक्छु, अथवा उतै गएर पनि राख्न सक्छु होइन, अथवा यहाँ प्रोग्राम गरेर पनि राख्न सकिन्छ, त्यो स्थिति हेरेर हुन्छ।
त्यो चाहिँ अवस्था, अब आर्थिक अवस्था हेरेर त्यो तपाईँले निर्णय गर्नुहुन्छ होइन।
हजुर हजुर एकदमै हजुर हजुर।
हजुर, अब जीवन सरलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब यहाँले उहाँको एउटा बिरामी भएको भिडियो पनि लाइभ गर्नुभएको थियो, कसरी जोडिन पुग्नुभयो उहाँसम्म?
यो विशेष गरेर जे होस् 2-3 महिना अगाडि हाम्रो अहिले बादशाह मिडियाको साथी हुनुहुन्छ हाम्रो ललित सेन सुनवार, उहाँले चाहिँ उहाँको बारेमा मलाई भन्नुभएको थियो। त्यसपछि हामी बिचमा उहाँलाई भेट्न गएका थियौँ।
हामीसँग त्यति धेरै पैसा त थिएन, तैपनि 8-10 हजार त्यहाँ चाहिँ कन्ट्रिब्युट गरेर 4-5 जना साथीहरू, अरू साथीहरू पनि हुनुहुन्छ हाम्रो सङ्गठनकै साथीहरू, अनि उहाँलाई चाहिँ त्यतिखेर खर्च छोड्यौँ, उहाँको विषयमा सुन्यौँ। सुनिसकेपछि उहाँले अब राम्रो साथ पाइएन होइन, आजसम्म सबैले मलाई प्रयोग गरे, म प्रयोग भएँ होइन, अब मैले जुन सपना देखेको छु त्यो सपना मैले पुरा गर्न सकिनँ, राम्रो साथ पाएँ भने मैले गर्न सक्छु भन्ने खालको उहाँको एउटा दृढ सङ्कल्प देखिसकेपछि ल तपाईँलाई हामी साथ दिन्छौँ भनेर चाहिँ एउटा वचनबद्धता छोडेको थियौँ। पछि फेरि आजभन्दा एक हप्ता भयो होला होइन, एक हप्ता अगाडि उहाँ अचानक बिमारी पर्नुभयो। अनि त्यो कुरा फेरि हाम्रो चाहिँ ललितजीले चाहिँ मलाई सम्पर्क गर्नुभएको थियो र बिमारी हुनुहुँदैछ भन्ने कुरा हो। अनि ल ठिक छ, अब आफूसँग नि पैसा त नभएको, तैपनि ल अलिअलि मिलाएर चाहिँ थोरै भए पनि यसो खर्च लगिदिउँ भन्ने हिसाबले र एउटा चाहिँ अब हामीले दिएर मात्र सक्दैन, उहाँलाई त अब उहाँको जो अभियान छ त्यो अभियानलाई सफल बनाउनको लागि पनि उहाँलाई खर्च चाहिन्छ। त्यसो भएकोले गर्दाखेरि सहयोग उठाउनुपर्छ भनेर मैले लाइभ सो गरेँ होइन। लाइभ सो गरेँ। लाइभ सो गरिसकेपछि एउटा कम्तीमा मलाई विश्वास गर्ने र चाहिँ यो मान्छेले चाहिँ काम गर्दै आएको भन्ने हिसाबले पनि र अब मलाई देखिरहने साथीहरूले अनि चाहिँ समाजसेवीहरूले अलिअलि गर्दै पैसा चाहिँ मलाई सहयोग पठाउनु भएको छ होइन।
हजुर
त्यसबिचमा मैले बिचमै दिउँ कि भने, तर अब दुःख सुख तपाईँले चाहिँ उपचार औषध उपचार गर्दै गर्नुहोला भनेर चाहिँ अनि त्यसमा हाम्रो ललित सरले पनि कहीँबाट चाहिँ सहयोग रकम जुटाएर चाहिँ ल्याइदिनु भएको रहेछ। त्यही भएर यता काम उहाँले चलाउँदै गर्नुभयो। अहिले अलिकति स्वास्थ्य पनि सुधार भएको छ, तैपनि उहाँको स्वास्थ्य सुधार कम्प्लिटली भएको मलाई महसुस भएको छैन, किनभने उहाँको चाहिँ समस्या भनेको यो अलिकति मानसिक समस्या हो होइन। त्यो चाहिँ कुनै पनि तनावको कारणले गर्दाखेरि त्यो हुनसक्छ। अर्को कुरा उहाँको समस्या के रहेछ भन्दाखेरि त्यहाँका घरबेटीले, उहाँको घरबेटीले चाहिँ अलिकति टर्चर दिने, त्यो भइसकेपछि घर भाडा तिरिनस् भन्ने खालको टर्चर दिएको र त्यहाँ चाहिँ घर भाडा तिर्न सक्नु भएको छैन उहाँले रियल्ली। तर उहाँले त्यो कुरा भन्न सक्नु भएको छैन होइन। तर अब हामीले त्यो कुरालाई चाहिँ मनन गरेर मैले चाहिँ लाइभ सोमा त्यो कुरा पनि अवगत गराएको थिएँ र उहाँका चाहिँ जति पनि कला छन् होइन, उहाँका चाहिँ दर्जनौँ उहाँका कलाहरू छन्, उहाँ एकदमै बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। त्यसो भएकोले यस्तो एउटा व्यक्तिलाई राज्यले हेर्नुपर्ने हो, तर राज्यले नहेरे तापनि उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ उहाँको कलाहरूलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नुपर्छ। हामी सबै नेपालीहरू मिल्यौँ भने उहाँको यो सक्सेस पनि हुन्छ। भोलि राज्यले गर्ला नगर्ला त्यो राज्यको कुरा हो, तर हामीले के गर्नुपर्छ त्यसमा सकेसम्मको गरौँ भनेर चाहिँ त्यो अभियानमा चाहिँ म जोडिन पुगेको खासमा।
हजुर। अब आज सहयोग रकम पनि लिएर आउनुभएको छ, कति छ जम्मा रकम र को कोबाट प्राप्त गर्नुभएछ उहाँहरूको नाम?
हजुर, म नाम लिस्ट नै म वाचन गरेर सुनाउँछु होइन पहिला। अनि यहाँ जम्मा 8 जना व्यक्तिहरूले सहयोग गर्नुभएको छ होइन। अरू धेरै साथीहरूले चाहिँ सहयोगको प्रतिबद्धता गर्नुभएको छैन, तर उहाँहरूबाट चाहिँ केही ढिलो चाँडो हुनसक्छ होइन। म पहिलो प्रथममा चाहिँ यहाँ मलाई इलाम जिल्ला निवासी र हाल काठमाडौँमै बस्नुहुन्छ दीपक राई, उहाँले चाहिँ रु 10,000 सहयोग गर्नुभएको छ। अनि टेन्डिस लामा शेर्पा, उहाँ चाहिँ साउथ कोरियामा हाल हुनुहुन्छ र उहाँले चाहिँ 9,900 रुपियाँ सहयोग पठाउनु भएको छ म मार्फत। त्यसै गरी र प्रभा लामा हुनुहुन्छ, उहाँ चाहिँ साउथ कोरियामै हुनुहुन्छ, उहाँले पनि 10,000 पठाउनु भएको छ हाम्रो किरण सरको लागि। त्यसरी गरेर फुङसरी लिम्बुनी हुनुहुन्छ, उहाँ चाहिँ इटहरीबाट हुनुहुन्छ, उहाँ नेपालमै हुनुहुन्छ भनौँ न, उहाँले 2,000 सहयोग गर्नुभएको छ। अनि धनवीर राई, उहाँ चाहिँ अमेरिकाको कोलोराडोमा हुनुहुन्छ, उहाँले 10,995 पठाउनु भएको छ। दल राई, उहाँ पनि अमेरिकाको कोलोराडोमै हुनुहुन्छ, उहाँले 10,000 पठाउनु भएको छ। अनि शर्मिला राई भन्ने हुनुहुन्छ, उहाँ चाहिँ खोटाङ जिल्ला निवासी हो, उहाँले 10,000 रुपियाँ चाहिँ म उहाँलाई पठाउनु भएको छ म मार्फत नै, उहाँ नेपालमै हुनुहुन्छ हाल। र जय राई, उहाँ खोटाङ हो, हाल चाहिँ लन्डन हुनुहुन्छ, उहाँले चाहिँ 10,000 गरेर हालसम्म रु 72,895 सहयोग उठेको छ होइन। यो चाहिँ क्यास यो मैले रकम लिएर आएको छु र ल सर, हाम्रो किरण सर, म एक एक
हजुर, आज यो रकम लिएर आउनु भएको छ यहाँ।
यसरी नै
गरेर दिन्छु। 1,000,
2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000, 12,000, 13,000, 22,000, 23,000, 24,000, 25,000, 26,000, 27,000, 28,000, 29,000, 30,000, 31,000, 32,000, 33,000, 34,000, 35,000, 36,000, 37,000, 38,000, 39,000, 40,000, 41,000, 42,000, 43, 69, 70, 71, 72, 73। यो चाहिँ मैले किन यसरी गनेको भन्दाखेरि एकदमै पारदर्शी होस् भन्ने हिसाबले चाहिँ मैले गनेको हो।
पारदर्शी होस् भनेर।
मैले घटी बढी पनि दिन सक्छु होइन, त्यसो भएकोले गर्दाखेरि मैले चाहिँ यहाँ एकदमै प्रत्यक्ष रूपमा चाहिँ मैले 73,000 हस्तान्तरण गरेको छु। र सम्पूर्ण जति पनि मलाई विश्वास गर्नुभयो र किरण राईलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, उहाँको स्वास्थ्य लाभ हुनुपर्छ भनेर चाहिँ जति पनि माया गरेर चाहिँ पठाइदिनु भएको छ मेरो थ्रुबाट सम्पूर्ण जति पनि चाहिँ सहयोगदाताहरू, सहयोगी मन, सहयोगी भावनाहरू चाहिँ एकदमै भित्रैदेखि हृदयदेखि नै सहयोग गर्नुपर्छ भावना जागृत भएर सहयोग पठाउनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ धेरै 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 धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद जीवन सरलाई पनि। अब यो एउटा अभियानमा जुटिदिनु भयो, यो महान कार्यमा चाहिँ यहाँले अग्रपङ्क्तिमा रहेर आफ्नो भूमिका खेलिदिनु भएको छ र यति धेरै रकम पनि सङ्कलन गरेर हाम्रो किरण सरलाई बुझाइदिनु भयो, यसको लागि धेरै धन्यवाद। र किरण सर के भन्न चाहनुहुन्छ हजुर?
एकदमै म हृदयदेखि नै मनदेखि नै धन्यवाद दिन चाहन्छु स्पेसल हाम्रो ललित सर अनि जीवन सर, जसले प्रदर्शन गर्ने, देखाउने, एउटा देशको नाम राख्ने भन्ने सोचेको छु। त्यसपछि आएर मैले चाहिँ एउटा हाम्रो नेपालमा, हाम्रो देशमा अहिले राष्ट्रिय खेल चाहिँ भलिबललाई मानिन्छ, भलिबललाई राष्ट्रिय खेल बनाएको छ।
हजुर
त्यो एउटा अमेरिकामा उत्पादन भएको गेम हो होइन। मैले चाहिँ के गर्नु खोजेको छु भने जुन हाम्रो यो खुकुरीलाई, आफ्नै खुकुरीलाई, आफ्नै पहिचानलाई चाहिँ एउटा देशको राष्ट्रिय खेल घोषणा गरौँ भन्ने एउटा अभियान पनि चलाउने सोचमा छु। अर्को कुरा, हिजो अस्ति 2 हप्ता 9-10 दिन अगाडि म एकदमै मलाई यो मुटुहरूको कारणले साह्रो बनाएको थियो। त्यति बेला चाहिँ हाम्रो जीवन सर, ललित सरहरूले लाइभ, फेसबुक लाइभ गरिदिनु भएको थियो र त्यो लाइभ हेरेर जसले मलाई सहयोग गर्नुभयो, माया गर्नुभयो, ताकि तपाईँहरूलाई सधैँ खुसी मिलोस्, आनन्द मिलोस्, आशीर्वाद मिलोस्, तपाईँहरूको उन्नति प्रगति होस्, सफल होस्। र यो पैसा तपाईँहरूले जति सहयोग गर्नुभयो यो मेरो लागि एकदमै ठुलो हो र यसले भोलि एउटा मैले यो पैसाको माध्यमबाट एउटा सहायताले विश्व सामु आफ्नो देशलाई चिनाउँदैछु। त्यो मैले चिनाउनु भनेको तपाईँहरूले चिनाउनु सरह हो। तपाईँहरूले गरेको सहयोग खेर जाने छैन, सही ठाउँमा सदुपयोग हुनेछ, एउटा देशको लागि सदुपयोग हुनेछ, राष्ट्रको लागि सदुपयोग हुनेछ। विशेष गरी म अझै पनि thank you so much भन्न चाहन्छु हाम्रो जीवन सर, जो यति मनकारी, यति हेल्प सरले दिइरहँदाखेरि म धेरै टेन्सनमा थिएँ, किनभने मैले अनामनगरमा एउटा त्यो चित्रहरू बनाउने एउटा सानो ठाउँ पनि लिएको थिएँ। लकडाउनले गर्दाखेरि त्यहाँ पनि लथालिङ्गै भयो, त्यो सामानहरू थन्काइयो, त्यहाँ पनि धेरै भाडाहरू तिर्नु थियो होइन। त्यो कारणले गर्दाखेरि मलाई अलिकति समस्याहरू आयो। त्यो समस्याले गर्दाखेरि म धेरै सोच्न पुगेँ होइन, धेरै थिङ्किङ गर्न पुगेँ। त्यसले गर्दा पनि मेरो जुन यो समस्या 4-5 वर्ष भयो मिडियामै भनेको छु म गिनिज वर्ल्ड रेकर्ड राख्न चाहन्छु भनेर।
हजुर।
अहिले चाहिँ अब म निरन्तरता छु। यो विराम हुनुभन्दा अगाडि, लकडाउनभन्दा पछाडि पनि मैले केही समय ट्रेनिङ गरिरहेको थिएँ। एकैछिनमा विराम भएर ग्याप भयो, आजदेखि फेरि स्टार्ट गरेको छु। लगभग 5-6 वर्षै भयो अभियान।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।